नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। सुरु गरौं प्रमुख समाचारबाट। पूर्व गृहमन्त्री बादल र प्रहरी प्रमुख सर्वेन्द्र संलग्न हत्या प्रकरणमा अनुसन्धान अघि बढाउन सर्वोच्चको परामर्श। कुमार पौडेलको गोली हानी हत्या गरेको मानवाधिकारको निष्कर्ष। इनिसा विकको बलात्कार र हत्यामा संलग्नलाई कारवाहीको माग राख्दै देशभर प्रदर्शन। प्रारम्भिक अनुसन्धानपछि आजबाट सीआईबीको टोलीले अनुसन्धान थाल्यो। स्थानीयको अवरोधले बन्चरे डाँडामा काठमाडौँ उपत्यकाको फोहोर विसर्जन रोकियो। सहमति कार्यान्वयन नभएसम्म अवरोध जारी रहने चेतावनी। फोहोर बोकेका गाडी फिर्ता। तेल ढुवानीको प्रमुख जलमार्ग स्ट्रेट अफ होर्मोजमा अवरोध जारी राख्ने इरानको घोषणा। अमेरिका र इजरायलसँगको युद्धमा मारिएका इरानीहरूको रगतको बदला लिने चेतावनी। र युरोपा लिगको राउन्ड अफ 16 पहिलो लेगमा मेड स्विजरल्यान्डद्वारा नटिङम फरेस्ट पराजित। अन्तिम समयमा चियोग्यु सुङको हेडर गोल। प्राइम समाचार अब विस्तारमा। सर्वोच्च अदालतले नेकपा माओवादीको विप्लव समूहका नेता कुमार पौडेलको हत्या प्रकरणमा अनुसन्धान अघि बढाउन परामर्श दिएको छ। अदालतले तत्कालीन गृहमन्त्री रामबहादुर थापा, प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल, तत्कालीन प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर राउत र अन्य घटनामा संलग्न प्रहरीमाथि किटानी जाहेरीको अनुसन्धान हुनुपर्ने बताएको छ। 2076 साल असार 5 गते सर्लाही लालबन्दीमा पौडेललाई इन्काउन्टरको नाममा गोली हानी हत्या गरिएको थियो। मानवाधिकार आयोगले गठन गरेको छानबिन समितिले पनि घटनालाई हत्या भएको ठहर गर्दै सबै जिम्मेवारलाई कानूनी दायरामा ल्याउन निर्देशन दिएको थियो। आयोगको प्रतिवेदन अनुसार प्रहरी प्रधान कार्यालयको निर्देशनमा खटिएको टोलीले पौडेललाई नियन्त्रणमा लिएर 9 गोली हानी हत्या गरेको पाइएको थियो। सर्वोच्चले गृह मन्त्रालय, महान्यायाधिवक्ता कार्यालय, जिल्ला प्रहरी कार्यालय र जिल्ला सरकारी वकिल कार्यालय सर्लाहीलाई नाम गर्दै परामर्श जारी गरेको छ। जाहेरीमाथि अनुसन्धान नहुँदा आमा दुर्गादेवी पौडेलले सर्वोच्चमा रिट निवेदन दर्ता गरेकी थिइन्। यसअघि 12 असोज 2078मा पनि अदालतले अनुसन्धान अघि बढाउन आदेश दिएको थियो। अब जिल्ला सरकारी वकिल कार्यालयले किटानी जाहेरीको आधारमा पूर्व गृहमन्त्री, पूर्व प्रहरी महानिरीक्षक र संलग्न प्रहरीमाथि फौजदारी अनुसन्धान अगाडि बढाउनु पर्नेछ। मानवाधिकार आयोगले प्रतिवेदनमा प्रहरीले आत्मरक्षा वा दोहोरो भिडन्तको दावी प्रमाणित नहुने उल्लेख गर्दै पौडेलको हत्या गैरकानूनी र नियन्त्रण बाहिरको बल प्रयोगबाट भएको निष्कर्ष निकालेको थियो। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्यका उम्मेद्वारहरूलाई आफ्नो चुनावी खर्च विवरण सार्वजनिक गर्न भनेको छ। फागुन 21 गते सम्पन्न भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ उम्मेद्वारले र समानुपातिक निर्वाचन प्रणालीतर्फ राजनैतिक दलले प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 72 को उपदफा 5 बमोजिम निर्वाचन प्रचार प्रसारमा गरेको खर्चको विवरण सार्वजनिक गर्नुपर्छ। पहिलो हुने निर्वाचित हुने प्रणालीतर्फ उम्मेद्वारले सम्बन्धित जिल्ला निर्वाचन कार्यालयमा र समानुपातिक निर्वाचन प्रणालीतर्फको हकमा सम्बन्धित राजनैतिक दलले निर्वाचन आयोग समक्ष तोकिएको ढाँचामा निर्वाचन प्रचार प्रसारमा भएको आम्दानी र खर्चको विवरण सार्वजनिक गर्नुपर्छ। राजनैतिक दल, उम्मेद्वार वा तिनका प्रतिनिधिले निर्वाचन परिणाम घोषणा भएको मितिले 35 दिनभित्र निर्वाचन खर्च विवरण पेश गरी निर्वाचन कसुर तथा सजाय ऐन 2073 को दफा 31 को उपदफा 2 बमोजिम खर्चको विवरण सम्बन्धित सरोकारवालाको जानकारीको लागि आयोगले तोके बमोजिम सार्वजनिक गर्नुपर्ने कानूनी व्यवस्था छ। निर्वाचन आयोगका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार राजनीतिक दल र उम्मेद्वारले तोकिएको समय सीमाभित्र निर्वाचन प्रचार प्रसारमा भएको खर्चको विवरण सार्वजनिक गर्नुपर्छ। त्यसरी सार्वजनिक गरेको फोटो वा स्क्रिनसट प्रिन्ट गरी वा भरपर्दो प्रमाण संलग्न गरी निर्वाचन सम्पन्न भएको मितिले 35 दिनभित्र राजनीतिक दलले निर्वाचन आयोगमा र उम्मेद्वारले आफ्नो जिल्लामा रहेको प्रदेश जिल्ला निर्वाचन कार्यालयमा जानकारी गराउनुपर्छ। निर्वाचन खर्चको विवरण नबुझाए वा सार्वजनिक नगरे आयोगले निर्वाचन कसुर तथा सजाय ऐन 2073 को दफा 31 बमोजिम सम्बन्धी पार्टी र उम्मेद्वारलाई कारवाही गर्ने गरेको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाले हालै सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लोकतन्त्र पुनः ट्र्याकमा ल्याउने सकारात्मक अवसर ठहर गरेको छ। पार्टीले मातहतका कमिटिमा निर्वाचन विशेष निर्देशन 3 पठाउँदै निर्वाचनका क्रममा उत्पन्न आशंका, अनिश्चितता र षड्यन्त्रको पृष्ठभूमि रहे पनि मतदाताको अभिमतलाई सम्मान गर्दै अब संसदमा जिम्मेवार प्रतिपक्षको रचनात्मक भूमिका निर्वाह गर्ने स्पष्ट पारेको जनाएको छ। निर्देशन पत्रमा पार्टी संयोजक पुष्पकमल दाहाल र सहसंयोजक माधव कुमार नेपालको हस्ताक्षर रहेको छ। नेकपाले निर्वाचनमा अपेक्षित परिणाम नआउनुको मुख्य कारण भर्खरै एकता प्रक्रियाबाट अगाडि बढेको पार्टीको संगठन समायोजन कार्य पूरा नहुनु, छोटो समयमा विचार, नीति, कार्यक्रम र नयाँ चुनाव चिन्ह जनतामा स्थापित गर्न नसक्नु, साथै भाद्र 23 र 24 गतेका राजनीतिक घटनापछि फैलिएको अन्यल र सञ्चार माध्यममा भएको नकारात्मक प्रचार भएको उल्लेख गरेको छ। पार्टीको बुझाइमा यी सबै कारणले निर्वाचनको परिणामलाई आफूहरूको अनुकूल बनाउनुमा नै चुनौती उत्पन्न गरेको बताइएको छ। उपभोक्ताले अत्याधिक ग्यास खरिद गरी भण्डारण गर्न थालेपछि नेपाल आयल निगमले बजार व्यवस्थापनका लागि आजदेखि आधा सिलिन्डर एलपीजी ग्यास बिक्री गर्ने निर्णय गरेको छ। निगमले शुक्रबारदेखि लागू हुने गरी 7.1 केजी क्षमताको आधा सिलिन्डर ग्यास बजारमा पठाउने र प्रति सिलिन्डर 955 रुपैयाँमा बिक्री वितरण गर्ने जनाएको छ। निगमका अनुसार पछिल्लो समय आवश्यकता भन्दा बढी ग्यास खरिद गरेर घरमै भण्डारण गर्ने प्रवृत्ति बढेपछि बजारमा अभावको आशंका देखिन थालेको छ। यस्तो अवस्थालाई नियन्त्रण गर्न र वास्तविक उपभोक्तासम्म ग्यास सहज रूपमा उपलब्ध गराउन आधा सिलिन्डर बिक्रीको व्यवस्था गरिएको हो। निगमले नियमित रूपमा माग अनुसार ग्यास आयात तथा वितरण गरिरहे पनि पछिल्ला 2-3 महिनादेखि काठमाडौँ उपत्यकामा माग अस्वाभाविक रूपमा बढेको जनाएको छ। पश्चिम एसियामा जारी युद्धका कारण विश्वव्यापी रूपमा पेट्रोलियम पदार्थ तथा ग्यास आपूर्तिमा असर परिरहेको निगमले जनाएको छ। 16 वर्षीय बालिका इनिसा विक बलात्कारपछि हत्या भएको घटनामा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले विस्तृत अनुसन्धान थालेको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतका अनुसार प्रहरी निरीक्षकको नेतृत्वमा सीआईबी टोली तथा नेपाल प्रहरी प्रदेश कार्यालय नेपालगञ्जबाट पोलिग्राफी सहितको विज्ञ टोली घटनास्थल पुगेको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतले घटनाको सत्य तथ्य पत्ता लगाउन प्राविधिक र वैज्ञानिक विधिबाट अनुसन्धान भइरहेको र प्रारम्भिक अनुसन्धान भइसकेको जानकारी दिएको छ। प्रहरीका अनुसार घटनासँग सम्बन्धित प्रारम्भिक रिपोर्ट संकलन भइसकेको छ भने पीडित र संदिग्ध व्यक्तिहरूका मोबाइल फोन डिजिटल फोरेन्सिक ल्याबमा पठाइएका छन्। यसबाहेक घटनास्थलबाट संकलन गरिएका अन्य विद्युतीय र भौतिक प्रमाणहरू केन्द्रीय विधि विज्ञान प्रयोगशालामा थप परीक्षणका लागि पठाइएको छ। यसैबीच जिल्ला प्रहरी कार्यालय सुर्खेतमा घटना विशेष अनुसन्धानका लागि छुट्टै टोली पनि गठन गरिएको छ। 16 वर्षीय किशोरी निशा विकलाई न्याय दिनुपर्ने माग राख्दै विद्यार्थीहरूले आज पनि सुर्खेतको वीरेन्द्रनगरमा प्रदर्शन गरेका छन्। शुक्रबार बिहान उनकै कक्षाका साथीहरू इनिसालाई न्यायको माग गर्दै जिल्ला प्रहरी कार्यालय सुर्खेत अगाडि प्रदर्शनमा उत्रिएका हुन्। इनिसा वीरेन्द्रनगर 6 घण्टाघर नजिक रहेको उषा बाल बाटिका विद्यालयमा कक्षा 11मा विज्ञान विषय लिएर पढिरहेकी थिइन्। प्रदर्शनमा सहभागीहरूलाई इनिसा विकलाई न्याय दे, बलात्कारीलाई फाँसी they, justice for Inisha, we want justice लगायतका नारा लेखिएको प्लेकार्ड बोकेका छन्। विद्यालय परिसरबाट सुरु भएको विरोध प्रदर्शन र्याली जिल्ला प्रहरी कार्यालय सुर्खेतको गेटमा पुगेर प्रदर्शन गरेका थिए। उनीहरूले इनिसा विकको हत्याको निष्पक्ष छानबिन गरी दोषीलाई कानून अनुसार कडा कारबाहीको माग समेत गरेका छन्। त्यस्तै इनिसा विक हत्या प्रकरणको छानबिन र दोषीलाई कडा भन्दा कडा कारबाहीको माग गर्दै विद्यार्थीहरूले काठमाडौँमा पनि प्रदर्शन गरेका छन्। इनिसा विकलाई न्याय दिनुपर्ने भन्दै पद्मकन्या बहुमुखी क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियनले काठमाडौँको बागबजारदेखि माइती घरसम्म विरोध प्रदर्शन गरेका हुन्। कालोपट्टि बाँधेर प्रदर्शनमा उत्रिएका विद्यार्थीहरूले पीडित परिवारले न्याय नपाएसम्म विरोध प्रदर्शन नरोकिने जनाएका छन्। सुर्खेतको वीरेन्द्रनगर स्थित सामुदायिक वनमा 23 फागुनमा विक मृत अवस्थामा भेटिएकी थिइन्। पोस्टमार्टम रिपोर्टमा बलात्कारपछि अत्याधिक रक्तस्रावका कारण उनको मृत्यु भएको देखिएपछि प्रहरीले अनुसन्धान जारी राखेको छ। स्थानीयको अवरोधका कारण बञ्चरे डाँडामा काठमाडौँ उपत्यकाको फोहोर विसर्जन रोकिएको छ। बञ्चरे डाँडा क्षेत्रका बासिन्दाले काठमाडौँ महानगरपालिका र शहरी विकास मन्त्रालय विगतमा भएका सहमति कार्यान्वयन नभएको भन्दै विरोधमा फोहोर विसर्जनमा रोक लगाएका हुन्। विगतका सहमति कार्यान्वयन नभएसम्म फोहोर फाल्न नदिने उनीहरूको अडान छ। काठमाडौँबाट फोहोर बोकेर गएका गाडीलाई स्थानीयले फिर्ता पठाएका छन्। उनीहरूले पटक पटक भएका उधारो सहमतिले आफूहरू पीडित भएको भन्दै आफ्ना माग पूरा नहुन्जेल अवरोध जारी रहने चेतावनी दिए। यसअघि गत कार्तिक 16 गते सहरी विकास मन्त्री कुलमान घिसिङले विगतका सहमति कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएसँगै फोहोर विसर्जनको अवरोध हटेको थियो। नुवाकोटको ककनी गाउँपालिका 1, 2 र 3 तथा धादिङको धुनबेसी नगरपालिका 1, 3 र 4 वडाको प्रभावित स्थानीयले दुई जिल्लाको सीमा डाँडे स्थित सडकमा बसेर फोहोर बोकेका गाडीलाई गन्तव्यमा जान दिएका छैनन्। ककनी र बेलकोटगढी तथा धुनीबेसीका स्थानीय जनप्रतिनिधि र दलका नेताले पनि उनीहरूलाई साथ दिएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पितृशोक परेको छ। ओलीका पिता मोहन प्रसाद ओलीको 97 वर्षको उमेरमा आज बिहान निधन भएको हो। लामो समयदेखि अस्वस्थ रहेको ओलीको आज बिहान उपचारको क्रममा निधन भएको हो। उनको भक्तपुर गट्ठाघर स्थित कोरियन अस्पतालमा उपचारको क्रममा निधन भएको जनाइएको छ। ओलीको पार्थिव शरीरलाई गुन्डु स्थित ओली निवासमा लगिएको छ भने आजै पशुपति आर्यघाटमा अन्त्येष्टि गरिने बताइएको छ। स्वर्गीय ओलीको दुई छोरा र एक छोरी रहेका छन्। रौतहटको वन क्षेत्रभित्र अवैध रूपमा निर्माण गरिएका 6वटा घर टहरा भत्काइएको छ। चन्द्रपुर नगरपालिका 6 बेल्डी स्थित वन क्षेत्रमा निर्माण गरिएका अवैध घर टहरा भत्काएको हो। इलाका प्रहरी कार्यालय चन्द्रनिगाहपुर, सशस्त्र प्रहरी बल base camp Santapur, Chandrapur sub division वन कार्यालय तथा रङपुर साझेदारी वन उपभोक्ता समूहको संयुक्त टोलीले वन क्षेत्रमा निर्माण गरिएका 6वटा अवैध घर तथा छाप्रा भत्काएको हो। डिभिजन वन कार्यालय रौतहटका प्रमुख हेमन्त प्रसाद शाहका अनुसार गत 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको क्रममा वन कर्मचारीहरू निर्वाचन कार्यमा खटिएको बेला केही स्थानीयले वन क्षेत्रमा रातारात घर तथा छाप्रा निर्माण गरी अतिक्रमण गरेको थियो। उक्त वन क्षेत्र खाली गराउन अवैध संरचना हटाइएको प्रमुख शाहले बताए। प्रमुख शाहले कुनै पनि बहानामा वन अतिक्रमणलाई छुट नदिइने स्पष्ट पारेका छन्। वन क्षेत्रको संरक्षणका लागि अवैध रूपमा घर निर्माण नगर्न तथा वन अतिक्रमण नगर्न सर्वसाधारणलाई उनले आग्रह गरेका छन्। गैराती परेको हावाहुरी सहितको वर्षाका कारण झापामा एक किशोरीको मृत्यु भएको छ भने बालीनालीमा क्षति पुगेको छ। झापामा रुख ढलेर घर च्यापिँदा 17 वर्षीय आरती राजवंशीको मृत्यु भएको हो। गैराती 9 बजे वर्षासहित आएको हावाहुरीले रुख ढलेर हल्दीबारी 2 पाराखोपी बस्ने प्रेमलाल राजवंशीकी छोरी वर्ष 17 की आरती राजवंशीको मृत्यु भएको प्रहरीले जनाएको छ। आफ्नै घरमा सुतिरहेको अवस्थामा घर नजिक रहेको आँपको रुख ढली किच्दा उनको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। त्यस्तै हावाहुरीले रुख ढल्दा विद्युतीय तारमा समेत क्षति पुर्याएको छ। हावाहुरी सहितको वर्षाले हिउँदे बाली तथा बेमौसमी तरकारी तथा मकै बालीमा समेत क्षति पुर्याएको किसानले गुनासो गरेका छन्। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पश्चिम एसियाली मुलुकमा उडान अवरुद्ध भएपछि सरकारले समन्वय गरी अलपत्र परेका नेपाली नागरिकको उद्धार सुरु गरेको छ। नेपाल वायुसेवा निगमले विशेष उद्धार उडान मार्फत बिहिबार दुबई विमानस्थलमा अलपत्र परेका 272 जना नेपालीलाई स्वदेश ल्याएको जनाएको छ। निगमका प्रवक्ता देवेन्द्र पुनका अनुसार सोही विमान मार्फत काठमाडौँबाट 260 जना यात्रुलाई दुबई पुर्याइएको थियो। आज पनि निगमको विमान 267 जना यात्रु लिएर दुबई प्रस्थान गर्ने र त्यहाँबाट 164 जना नेपालीलाई उद्धार गरी स्वदेश ल्याइने तयारी गरिएको छ। फागुन 16 गतेदेखि पश्चिम एसियाको आकाशमा उडान निषेध भएपछि उद्धार उडान सुरु गरिएको हो। अमेरिका र इजरायलले संयुक्त रूपमा इरानमा हवाई आक्रमण गरेपछि क्षेत्रीय तनाव बढ्दै जाँदा त्यहाँका अधिकांश उडान प्रभावित भएका छन्। सिंहदरबार स्थित निर्माणाधीन संघीय संसद भवनमा प्रतिनिधि सभा र राष्ट्रिय सभाका स्थायी बैठक कक्षहरू अझै 1 देखि 2 महिनासम्म तयार नहुने भएको छ। यसको परिप्रेक्ष्यमा सहरी विकास तथा भवन निर्माण विभागले कामचलाउका रूपमा 300 जना अट्ने क्षमता भएको बहुउद्देश्यीय हल तयार पारिरहेको छ। सो हलमा नयाँ सांसदहरूको शपथ ग्रहण गराइने तथा प्रारम्भिक बैठकहरू सञ्चालन गरिने तयारी छ। बिहिबार राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले निर्माणाधीन संसद भवनको आकस्मिक अनुगमन गरेका थिए। अनुगमनका क्रममा अध्यक्ष दाहालले राष्ट्रिय सभा, प्रतिनिधि सभा हल र बहुउद्देश्यीय हलको प्रगतिका बारेमा जानकारी लिएका थिए। सहरी विकास मन्त्रालयका अधिकारीहरूले प्रतिनिधि सभा र राष्ट्रिय सभाका स्थायी बैठक कक्षहरू पूरा हुन अझै 1 देखि 2 महिना लाग्ने जानकारी दिएका छन्। तर बहुउद्देश्यीय हललाई शनिबारसम्म सभाकक्षको रूपमा निर्माण गरेर नयाँ सांसदहरूको शपथ सम्पन्न गराउने तयारी भइरहेको बताइएको छ। अध्यक्ष दाहालले नवनिर्वाचित सांसदहरूको शपथ ग्रहणको तयारी र त्यसपछि प्रतिनिधि सभाको बैठक सञ्चालनका लागि सबै आवश्यक तयारी पूरा गर्न निर्देशन दिएका छन्। परराष्ट्र मन्त्रालय अन्तर्गत राहदानी विभागले नयाँ प्रणाली कार्यान्वयनसँगै राहदानी वितरण सेवा अस्थायी रूपमा प्रभावित हुन सक्ने जनाएको छ। विभागका अनुसार नयाँ प्रणाली स्थिर नभएसम्म जिल्ला इलाका प्रशासन कार्यालय तथा विदेश स्थित नेपाली नियोगबाट राहदानी सेवा 1 देखि 3 हप्तासम्म र विभाग मार्फत करिब 1 हप्तासम्म अवरुद्ध हुन सक्ने सम्भावना छ। विभागले उल्लेख गरेको छ कि प्रणाली स्थिरीकरणमा 1 देखि 3 महिनासम्म समय लाग्ने भएकाले आगामी 6 महिनाभित्र अर्थात् 2083 असोजभित्र राहदानी आवश्यक पर्ने सेवाग्राहीहरूले अविलम्ब आवेदन दिनुपर्नेछ। नयाँ प्रणाली सुरु हुने मिति र अन्तरिम व्यवस्थाबारे थप सूचनापछि प्रदान गरिनेछ। अनेकन सुरक्षा चुनौतीका बीच सबै सुरक्षा निकायको विशेष योजना, प्राविधिक र रणनीतिक कदमका कारण निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भयो।
प्रतिनिधि सभा निर्वाचनमा खटिएका निर्वाचन
निर्वाचनका समयमा केन्द्र स्तरबाटै देशैभरको सुरक्षा नियाल्न रियल टाइम डिजिटल सर्वेलेन्स सूचना विश्लेषण प्रणाली सहितले सुरक्षा व्यवस्था सुदृढ पारिएको थियो। यस्तै शान्तिपूर्ण र निष्पक्ष रूपमा निर्वाचन सम्पन्नपछि बिहिबार 40 दिनको कार्यावधि तथा सेवा पश्चात निर्वाचन प्रहरीको विदाई गरिएको छ।
प्रतिनिधि सभा निर्वाचनमा खटिएका निर्वाचन प्रहरीहरूलाई बिहिबार विदाई गरिएको छ। उनीहरूलाई देशैभरका प्रहरी कार्यालय अन्तर्गतबाट प्रमाणपत्र सहित विदाई गरिएको हो। 40 दिनको सेवा सकेर विदाई भएका उनीहरूले निर्वाचन जस्तो मुलुकको गौरवको विषयमा सेवा प्रदान गर्न पाउँदा निकै खुसी देखिएका थिए। सुरक्षा निकायबाट दिएको 10 दिने तालिम र फिल्डमा खटिएर सँगालिएका अनुभवले भावी दिनमा पनि सहयोग पुग्ने विश्वास उनीहरूले लिएका छन्। साथै निर्वाचन प्रहरीको रूपमा खटिँदा प्रहरी सेवामा देखिएका र सोचिएको सहजता भन्दा फरक परिस्थिति पाएको उनीहरूले बताएका छन्।
देखे जस्तो हुँदो रहेछ पुलिसहरूलाई, यिनीहरू हिँड्छ यस्तो उस्तो भन्छ, तर लास्ट गाह्रो हुँदो रहेछ। ड्युटी उभिँदाखेरि खुट्टा गल्ने यस्तो टाइपको हुँदो रहेछ, ल गाह्रो रहेछ। देख्दाखेरि खाया बस्या हिँड्या टाइपको हुन्थ्यो, अब आफू गर्ने बेला लास्ट गाह्रो हुँदो रहेछ। गस्ती हिँड्दाखेरि उभिराख्नु पऱ्यो, त्यहाँनिर झक्कै झगडा पऱ्यो भने छिटो कभर ड्रेस लगाउनु, छिटो उठ्नु पऱ्यो, जो सतर्कमा बस्नु पऱ्यो, अलिक गाह्रै हुँदो रहेछ।
मेरो एकदमै राम्रो रह्यो, जस्तो देखिन्छ त्यस्तो रहेन रहेछ, एकदम कठिन भयो। सबैजनाले सहयोग गरिदिनु भयो र अनि यो 40 दिन कतिखेर कट्यो थाहै भएन। काम त अब जति पनि उहाँहरूले गर्नुहुन्थ्यो, एज अ कमान्डर हामीलाई अर्डर दिनुहुन्थ्यो, अब उहाँहरूलाई चेक गर्ने, त्यसपछि नराम्रो त्यहाँ हुन नदिने, त्यही नै थियो। सरल तरिकाले सबैजना सरल हुनुहुन्थ्यो र सरल तरिकाले निर्वाचन सफल भयो। जति पनि हामी 40 दिन 45 दिन आफ्नो मेहनतको साथ खटिरहेको छौँ नि त, यो भएर चाहिँ यो बिदाई भएर चाहिँ बिदाई नभइदिन्थ्यो। जति पनि हाम्रो निर्वाचन प्रहरीहरू हुनुभयो उहाँहरूले केही न केही अपर्च्युनिटी पाए हुन्थ्यो जस्तो लाग्छ।
ललितपुर जिल्ला परिसरबाट खटिएका 449 निर्वाचन प्रहरीलाई पनि विदाई गरिएको छ। उनीहरूको लगनशीलता र योगदानको प्रशंसा गर्दै प्रहरी परिसर प्रमुखले उल्लेखनीय सहयोग र सेवासहित निर्वाचन सम्पन्न भएको बताएका छन्।
तपाईहरू चोक चोकमा खटिएर यति मजाले इन्जोय गरेर ड्युटी गर्नुभयो नि, र निर्वाचनको दिनमा बुथमा खटिएर आफूलाई दिएको जिम्मेवारी तपाईहरूले जसरी सम्पन्न गर्नुभयो, तपाईहरू सबै बधाईको पात्र हुनुहुन्छ। मैले डे वानमा भनेको थिएँ, तपाईहरूले आफूले आफूलाई गर्व गर्ने दिन हो आज भनेको। किन भन्दा नेपाल सरकारले, निर्वाचन आयोगले जुन म्यान्डेट दिएर, नेपाल प्रहरीले तपाईहरूलाई नियुक्ति दिएर जसरी फिल्डमा खटाएको थियो र तपाईहरूले खटाएको जिम्मेवारी निर्धक्कताका साथ काहीँ पनि क्वेसन मार्क नहुने गरिकन तपाईले पुरा गर्नुभयो, निर्वाचन सम्पन्न भयो।
निर्वाचन लक्षित देशभर कुल 1,33,400 निर्वाचन प्रहरी भर्ना गरिएको थियो। निर्वाचनका दिनभन्दा अघिका समयमा 13 जना निर्वाचन प्रहरीले ज्यान गुमाएको नेपाल प्रहरीले जनाएको छ। विभिन्न सुरक्षा थ्रेट तथा जोखिमका कारण फागुन 21 मा प्रतिनिधि सभा सदस्य निर्वाचन हुनेमा धेरैको आशंका थियो। तर केही छिटपुट घटना बाहेक शान्तिपूर्ण ढंगमा निर्वाचन सम्पन्न भएपछि अहिले सबै सुरक्षा निकायको योगदानको उच्च प्रशंसा भइरहेको छ। निर्वाचन सुरक्षाका लागि नेपाल प्रहरीले फर्स्ट रेस्पोन्सर र सुरक्षाको पहिलो तहका रूपमा कार्य गर्दै देशभर प्रभावकारी सुरक्षा व्यवस्थापन गरेको थियो। निर्वाचन व्यवस्थापनलाई सहज बनाउन इलेक्सन म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम लागू गरिएको थियो भने सीसीटीभी, ड्रोन र बडी वर्न क्यामेरा प्रयोग गरी रियल टाइम डिजिटल निगरानी समेत गरिएको थियो।
त्यसमा विपद लगायत विभिन्न विषयहरूमा ट्रेनिङहरू दिएका थियौँ। त्यसमा व्यवहारका कुराहरू, सुरक्षाका आधारभूत कुराहरू, निर्वाचनमा हुन सक्ने सम्भावित घटनाहरू सँगसँगै मतदान स्थलको सुरक्षामा विशेष ध्यान दिएको थियो। मतदान स्थलको सुरक्षाको लागि चाहिँ संयुक्त सुरक्षा अभ्यासहरू पनि गरिएका थिए सबै। र खास यसमा चाहिँ भन्नुपर्दाखेरि यहाँलाई एउटा कुरा मात्रै होइन, धेरै यसमा चाहिँ तत्त्वहरू, धेरै आयामहरू, सुरक्षाका साना साना कुरादेखि लिएर ठुला व्यवस्थापकीय होस्, सुरक्षाका कुराहरू हुन्, अन्य कुराहरूमा विशेष ध्यान दिएको अवस्थाहरू थियो। हुन सक्ने सम्भावित खतराहरू बहिष्कारवादीहरूको वा चाहिँ राजनीतिक दलहरू बिचमा हुन सक्ने जुन झडपका घटनाहरू थिए, ती कुराहरूलाई पनि गम्भीर रूपमा सूचनाहरू सङ्कलन गर्दै, खतराको मूल्याङ्कन गर्दै, विश्लेषण गर्दै र रणनीतिहरू बनाउँदै काम गरिएको अवस्थाहरू थियो।
निर्वाचन अनुगमन तथा सूचना संकलनका लागि उल्लेख्य मात्रामा सादा पोसाकमा प्रहरी परिचालन गरिएका थिए। सुरक्षा व्यवस्थालाई सुदृढ र प्रभावकारी बनाउन केन्द्रमा एआई तथा एडभान्स एनालिटिक्स सेल स्थापना गरी डिजिटल सूचना विश्लेषण प्रणाली सञ्चालन गरेर कार्य गरिएको प्रहरीले जनाएको छ। यस्तै निर्वाचन विरोधी गतिविधिमा संलग्न व्यक्तिहरूलाई समयमै पहिचान गरी कानूनी कारबाही तथा नियन्त्रणको काममा समेत सक्रिय भूमिका सहित निर्वाचन शान्तिपूर्ण रूपमा सफल गरेको दावी प्रहरीको छ।
नेकपा एमाले 2064 साल यताकै सबैभन्दा लज्जास्पद हार बेहोर्यो। प्रत्यक्षतर्फ 9 सिटमा खुम्चिँदा समानुपातिकतर्फ पनि गत निर्वाचनमा प्राप्त भन्दा करिब 50% कम मत पायो। त्यसैले पनि एमाले भित्र अहिले गम्भीर समीक्षा देखिन पार्टी पुनर्गठनको समेत माग उठेको छ। यद्यपि अध्यक्ष केपी शर्मा ओली निकटका नेताहरूले भने नेतृत्वको बचाउ गर्दै आएका छन्।
चुनावी परिणाम आएपछि एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्ना प्रतिस्पर्धी बालेन्द्र शाहलाई बधाई दिन बाहेक औपचारिक प्रतिक्रिया जनाएका थिएनन्, जबकि पार्टी उपमहासचिव योगेश भट्टराई, गोकुल बास्कोटा लगायतका केही नेताहरूले सामाजिक सञ्जाल मार्फत कटाक्ष गर्दै नेतृत्व परिवर्तन गर्नुपर्ने आवाज उठाइरहेका छन्। तर ओली भने यस विषयमा मौन छन्। यद्यपि बिहिबार ओलीले सामाजिक सञ्जाल फेसबुकमा लोकतन्त्रमा अन्तिम फैसला जनताकै हुन्छ र त्यो फैसला शिरोधार्य गर्नु आफू र आफ्नो पार्टीको कर्तव्य भएको बताएका छन्। निर्वाचनको परिणाम पार्टीको पक्षमा नआए पनि जनताप्रतिको एमालेको प्रतिबद्धता र सेवाभाव कति पनि कमजोर नभएको बताएका छन्। तर उनले राजीनामा बारे भने केही छनक देखाएका छैनन्, न त निर्वाचन परिणामको समीक्षा वा पार्टी पुनर्गठनको विषयमा छलफलको लागि कुनै बैठक नै बोलाएका छन्। उनी निकटका नेताहरू भने नेतृत्वको विषयमा सामाजिक सञ्जालमा लेख्नु पार्टीकै लागि घातक हुने तर्क गरेका छन्।
कतिपय साथीहरूले मिडियातिर गएको मैले देखेँ। यो मिडियाको विषय बन्नु हुँदैन। त्यसो भएपछि झन बढी चाहिँ पार्टीमा चाहिँ नि एउटा अस्वस्थ अवस्था सिर्जना हुन्छ। यो मिडियाको विषय बन्नु हुँदै हुँदैन। यो भनेको पार्टीको आन्तरिक विषय बन्नुपर्छ। छलफल गर्न पाइन्छ, आफ्ना असहमति राख्न पाइन्छ, कुराकानी समीक्षा गरौँ भन्न पाइयो, तर मिडियामै गएर पार्टीको नेतृत्वका विरुद्ध बोल्ने कुरा चाहिँ उचित कुनै पनि हालतमा होइन।
2079 सालको प्रतिनिधि सभा निर्वाचनमा समानुपातिकतर्फ पहिलो पार्टी बनेको नेकपा एमाले यसपटक तेस्रोमा खुम्चिन पुग्यो। अघिल्लो पटक 28,45,641 मत ल्याएको नेकपा एमाले यसपटक झन्डै आधा हिस्सा गुमाउँदै 14,55,885 मत ल्याएको छ। प्रत्यक्षतर्फ ऊ झनै खुम्चन पुग्यो। अघिल्लो निर्वाचनमा प्रत्यक्षतर्फ 44 स्थानमा जित हासिल गरेको एमाले यसपटक 9 स्थान मात्र जित्यो। पार्टीका प्रभावशाली नेताहरूले पनि हार बेहोरेका छन्। नेकपा एमाले 41 स्थानमा निकटतम प्रतिस्पर्धी अर्थात् दोस्रो बन्यो। निर्वाचन परिणाम अनुसार एमाले 62 ठाउँमा तेस्रो भएको छ भने 42 स्थानमा चौथो भयो। यो परिणामलाई निर्मम समीक्षा गरेर मात्रै थप निर्णय लिनुपर्ने कतिपय नेताहरूको तर्क छ।
पार्टीलाई अझ बलियो बनाउने साथीहरूले उठाउनु भएको कुरा के हो भने पार्टीलाई एकताबद्ध, अझ बढी सुदृढ सङ्गठन र अझ बढी जनताको विश्वास कसरी जित्ने भन्ने हिसाबमा कुरा उठाउनु भएको होला। त्यसो हुँदा पार्टीको थप नीति र नेतृत्वको विषयमा कुनै पनि ठाउँमा औपचारिक हिसाबले यो वा त्यो ढङ्गले कुराकानी भएको छ जस्तो मलाई लाग्दैन।
के कारणले हार्यौँ, कहाँ कहाँ हामी चुक्यौँ, के के हाम्रो त्रुटि भए, जित्नेले के के कुराले जित्यो भन्ने कुराको समग्र समीक्षा, वस्तुनिष्ठ समीक्षा गरेर हामीले निष्कर्ष निकाल्नुपर्छ। कुन कुन क्षेत्रमा कहाँ कहाँ कमजोरी भयो भन्ने कुरा निष्कर्ष निकालेपछि ती ती क्षेत्रमा हामीले कसरी सुधार गर्ने, नीतिगत सुधार गर्नुपर्ने हो कि नेतृत्व सुधार गर्नुपर्ने हो कि प्राविधिक पक्षको सुधार गर्नुपर्ने हो कि वा पार्टी समग्र पुनर्गठन गर्नुपर्ने हो भन्ने कुरा चाहिँ त्यसपछि मात्रै निष्कर्ष आउँछ।
निर्वाचन अगाडि नै महाधिवेशन सम्पन्न गरेको एमाले ओलीलाई नै नेतृत्वमा निरन्तरता दिएको थियो, जसको लागि ओलीले विधान समेत संशोधन गरेका थिए। पार्टीभित्रको असन्तुष्टिलाई पेलेरै पाखा लगाएका ओलीले अब कसरी पार्टी अगाडि बढाउलान्, निर्वाचन परिणामको जिम्मा लिँदै नेतृत्व छोड्लान् वा आफ्नो पुरानै हठी शैली कायमै राख्लान्, त्यो भने हेर्न बाँकी छ।
2046 सालको परिवर्तनपछि शक्तिशाली बनेका कम्युनिस्ट दलहरू 2074 को प्रतिनिधि सभा निर्वाचनसम्म नेपाली राजनीतिको मियो नै थिए। तर अहिले सर्वहाराको मुद्दा उठाएर बुर्जुवाको पक्षपोषण गर्दा कम्युनिस्ट दलहरूको भयानक पतन भएको छ। हिजो करिब 2/3 सिट जितेर इतिहास रचेका कम्युनिस्टहरू आज 42 सिटमा खुम्चिनु परेको छ।
ओह्रालो लागेको मृगलाई बाछाले पनि खेद्छ भनेझै अहिले नेपालका कम्युनिस्ट दलहरू हरिबिजोग अवस्थामा छन्। 2046 सालको परिवर्तनपछि नेपालको राजनीतिमा बेला बेलामा कम्युनिस्ट शब्द एउटा शक्तिशाली ब्रान्ड बन्यो। 2051मा मनमोहन अधिकारीको लोकप्रिय सरकारदेखि 2074मा झन्डै 2/3को शक्तिशाली नेकपासम्म आइपुग्दा नेपाली राजनीतिमा कम्युनिस्ट दलहरूले उतार चढाव बेहोर्नु पर्यो। वर्तमान समयसम्म आइपुग्दा कम्युनिस्ट दलहरू इतिहासकै सबैभन्दा रक्षात्मक अवस्थामा छन्। राजनीतिमा शक्ति र जनताको साथ गुमाउने श्रृङ्खला बढिरहेका बेला यसपटक फागुन 21मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा कम्युनिस्टहरूको ओह्रालो यात्राको ग्राफ ह्वात्तै बढेको छ। 4 जना कम्युनिस्ट पूर्व प्रधानमन्त्री एवं शीर्ष नेताहरू निर्वाचनबाट पाखा लागेका छन्। कहाँबाट चुनाव जितिन्छ भनेर सूक्ष्म अध्ययन पश्चात रुकुम पूर्व पुगेका नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको एकल जितले नै कम्युनिस्टको इज्जत जोगाएको छ।
थोरै सिट ल्यायो भनेर प्रचण्डलाई हेप्ने दुस्साहस नगरून् भनेर पनि म खबरदारी गर्न चाहन्छु। जङ्गलमा सिंह हिँडिसकेपछि अरूको के हालत हुन्छ हामी सबैलाई थाहा छ।
निर्वाचनमा 64% सिट कब्जा गरेको इतिहास बोकेका कम्युनिस्ट दलहरू 2082 सालको प्रतिनिधि सभा निर्वाचनसम्म आइपुग्दा 15%को हाराहारीमा खुम्चिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली झापा पासमा बालेन शाहसँग चुनाव हार्दा कम्युनिस्ट किल्लामा ठूलो धक्का लागेको छ। ओली मात्र नभएर नेकपा एमालेका पदाधिकारी तहका सबै नेताहरू पराजित हुनु कम्युनिस्ट दलहरूका लागि अर्को ठूलो धक्का हो। नेकपाका सहसंयोजक माधव कुमार नेपालले नराम्रो हार बेहोरेका छन्। भीम रावल जस्ता कैयौं शक्तिशाली नेताहरूले लज्जास्पद हार बेहोर्नु पर्यो। 2074मा 174 सिटसम्म रक्षा गरेका कम्युनिस्ट दलहरू अहिले 42 सिटमा खुम्चिन पुगेका छन्।
अब 84 पछि यही सिलाएर बस्नुपर्छ।
विगतका निर्वाचनमा कम्युनिस्ट दलहरूको अवस्था। आम निर्वाचन 2048 कम्युनिस्ट दलहरूको कुल सिट 205मा 80। आम निर्वाचन 2051 कम्युनिस्ट दलहरूको कुल सिट 205मा 88। आम निर्वाचन 2056 कम्युनिस्ट दलहरूको कुल सिट 205मा 71। संविधान सभा निर्वाचन 2064 कम्युनिस्ट दलहरूको कुल सिट 601मा 359। संविधान सभा निर्वाचन 2070 कम्युनिस्ट दलहरूको कुल सिट 601मा 279। प्रतिनिधि सभा निर्वाचन 2074 कम्युनिस्ट दलहरूको कुल सिट 275मा 175। प्रतिनिधि सभा निर्वाचन 2079 कम्युनिस्ट दलहरूको कुल सिट 275मा 122।
प्रतिनिधि सभा निर्वाचन 2082 275मा 42। निर्वाचनमा कम्युनिस्ट दलले पाएको जनमतको व्याख्या गर्दा 48 सालमा कम्युनिस्ट दलहरू राम्रो सिटसहित उदाए। 51मा सरकारको नेतृत्व गर्ने हैसियतमा पुग्दा 56मा पुनः ओह्रालो लाग्यो। 64मा एमाले ओह्रालो लागे पनि अर्को कम्युनिस्ट दल तत्कालीन माओवादीले प्रत्यक्षतर्फ 240को आधा 120 सिट जित्यो भने समानुपातिकमा राम्रै सफलता हात पार्दा पहिलो दल बन्यो। तर 70को संविधान सभा निर्वाचनमा कम्युनिस्ट दलहरू रक्षात्मक बन्न पुगे। कम्युनिस्ट दलहरू एमाले र माओवादीले 74 सालको प्रतिनिधि सभा निर्वाचनमा राम्रो नतिजा हासिल गरेर 2/3 नजिकको सरकार नै बनाए। तर 79मा विभाजनले कम्युनिस्ट दलको ओह्रालो यात्रा सुरु भयो र 2082 सालको निर्वाचनमा आइपुग्दा कम्युनिस्ट दलहरूको भयानक पतन भयो। खास गरी कम्युनिस्ट दलका नेताहरू सर्वहाराको मुद्दा उठाएर राजनीतिमा आए, तर कुर्सीमा पुगेपछि सर्वहाराको मुद्दा छायामा पर्यो। सत्ता स्वार्थमा परेर टुटफुट हुँदा जनता अझै रिसाए र सत्ताको सुखले सर्वहाराको नेता छाडेर पुँजीपतिको सहयात्री बनेपछि जनताले पाखा लगाए।
दलहरूको कुशासन, परिवारवाद, वंशवाद, भ्रष्टाचार र उनीहरू अहङ्कार जुन थियो लोकतन्त्रको नाममा जस्तो किसिमको कुशासन उनीहरूले गरेका थिए, त्यस विरुद्धको यो प्रतिक्रिया हो र राजनीतिको कचरा हो यो।
कम्युनिस्ट नेताहरू सर्वहारा वर्गको नारा दिएर सत्तामा पुगे, तर सत्तामा पुगेपछि उनीहरूको जीवनशैली र कार्यशैली बुर्जुवा दलहरूभन्दा फरक रहेन। शक्तिशाली बहुमत प्राप्त गर्दा पनि कम्युनिस्ट सरकारहरूले देश र जनताको हितमा प्रभावकारी काम देखाउन सकेनन्। अङ्कगणितको हिसाबले हेर्दा नेपाली कम्युनिस्ट पार्टीहरू अहिले अस्तित्वको सङ्कटमा छन्। हिजो 2074को वाम किल्ला अहिले भत्किएर अस्तित्व गुम्ने अवस्थामा पुगेको छ। अब पनि नसुध्रिए जनमतमा भएको क्षयले अझै विकराल रूप लिने निश्चित छ।
आगामी सरकार गठन लगभग निश्चित भएसँगै नेपालका प्रमुख निजी क्षेत्रका संघ संस्थाहरूले सकारात्मक प्रतिक्रिया दिएका छन्। राजस्वले करिब 2/3 बहुमत रासोपाले करिब 2/3 बहुमत ल्याएर सरकार बनाउँदै गर्दा निजी क्षेत्रसँग कस्तो सहकार्य र सम्बन्ध हुन्छ भन्ने कुरा पनि चासोको विषय बनेको छ। निजी क्षेत्रले नयाँ सरकारले आर्थिक सुधार, नीतिगत स्थिरता र लगानी मैत्री वातावरण निर्माणलाई प्राथमिकता दिनुपर्नेमा जोड दिएका छन्।
कोभिड-19 पछि बजार संकुचित हुँदा निजी क्षेत्रको मनोबल कमजोर भएको थियो। त्यसमाथि लामो समयसम्म जारी राजनीतिक अस्थिरताका कारण कानून संशोधन तथा नयाँ नीति निर्माणका कामहरू समेत प्रभावित भएका थिए। उद्योगी व्यवसायीहरूका अनुसार अब बन्ने नयाँ सरकारले 5 वर्षसम्म स्थिर रूपमा काम गर्न सके रोजगारीमुखी अर्थतन्त्र, निर्यात प्रवर्धन, पर्यटन, कृषि, जलस्रोत तथा सूचना प्रविधि IT क्षेत्रको विकासमा ठोस नीतिहरू ल्याउन सक्ने अपेक्षा गरिएको छ। नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष हेमराज ढकालले राजनीतिक स्थिरता कायम हुनु निजी क्षेत्रका लागि ठूलो अवसर भएको बताएका छन्। उनका अनुसार विगतमा बारम्बार सरकार परिवर्तन हुने, मन्त्रीहरू फेरिने र नीतिगत अन्यौल कायम रहने अवस्थाका कारण उद्योगी व्यवसायीहरूमा अनिश्चितता बढेको थियो। अब भने नयाँ सरकारले निजी क्षेत्रलाई उत्साहित बनाउँदै लगानी भित्र्याउने, ब्याङ्कमा रहेको पुँजी परिचालन गर्ने र अर्थतन्त्रलाई चलायमान बनाउनेतर्फ ध्यान दिनुपर्ने उनले बताएका छन्। एउटै दल रासोपाले झण्डै 2/3 बहुमतसहित सरकार बनाउने भएकाले अस्थिरताको अन्त्य हुने विश्वास पनि गरिएको छ।
राजनीतिक स्थिरता नभएको कारणले कानुन संशोधन, करलाई रिफर्म गर्ने कुराहरू र तपाईँको उधारो कानुन ल्याउने कुराहरू धेरै पेन्डिङ इस्युहरू छन्। यी रोजगार दिलाउने, युवालाई सम्मान हुने खालको पोलिसी ल्याउने र यो निजी क्षेत्रको साइज बढाएर विकासलाई अगाडि बढाउने एजेन्डाहरू देखिन्छ। त्यो हिसाबमा अब स्टेबल सरकार आइसकेपछि, राजनीतिक स्थिरता आएपछि अब पक्कै पनि हाम्रो आर्थिक मुद्दाले र निजी क्षेत्रको मागले स्थान पाउँछ भन्ने हाम्रो बुझाइ छ।
निजी क्षेत्रले दीर्घकालीन आर्थिक नीति, लगानी मैत्री वातावरण र रोजगारी सिर्जनालाई प्राथमिकतामा राख्नुपर्नेमा जोड दिएको छ। स्वदेशी लगानी प्रवर्धनसँगै विदेशी लगानीका लागि पनि सहज वातावरण निर्माण गर्न सके छोटो समयमै अर्थतन्त्रमा सुधार आउने विश्वास व्यक्त गरिएको छ। नेपाल उद्योग परिसंघका अध्यक्ष वीरेन्द्र राज पाण्डेले पनि राजनीतिक स्थिरता कायम हुँदा आर्थिक क्षेत्रमा दीर्घकालीन सकारात्मक प्रभाव पर्ने बताएका छन्। उनले सरकारसँग सहकार्य गर्दै अर्थतन्त्र सुधारका लागि निजी क्षेत्र उत्साहित रहेको उल्लेख गर्दै वर्तमान करिब 44 अर्ब डलर बराबरको अर्थतन्त्रलाई आगामी वर्षहरूमा करिब 100 अर्ब डलरको आकारमा पुर्याउने लक्ष्य रहेको जानकारी दिए।
करिब करिब एक वर्ष अथवा त्योभन्दा थोरै बढीमा चाहिँ सरकार परिवर्तन भइरहेको हाम्रो यथार्थ हो। त्यसले गर्दाखेरि एउटा चाहिँ स्थिरता, राजनीतिक स्थिरता भएन र त्यसको इम्प्याक्ट चाहिँ हाम्रो नीतिमा पनि चेन्ज भइरहने अवस्था भयो। त्यो कारणले हामीले अपेक्षित हाम्रो आर्थिक विकास हुन नसकेको चाहिँ यथार्थ हो। राम्रो मत लिएर उहाँहरू आउँदै हुनुहुन्छ गभर्मेन्टमा। आशा गरौँ यसले चाहिँ एउटा गभर्मेन्टलाई एउटा स्थिरतातिर लिएर जान्छ र सँगसँगै पोलिसीको स्टेबिलिटी पनि कायम हुन्छ र त्यसले दीर्घकालीन रूपमा हाम्रो आर्थिक विकासलाई चाहिँ सकारात्मक प्रभाव पार्छ जस्तो लाग्छ।
नयाँ सरकारलाई प्राप्त भएको 2/3 बहुमतले नीतिगत निरन्तरता र दिगो आर्थिक साझेदारीलाई अझ सशक्त बनाउने विश्वास निजी क्षेत्रको छ। उनीहरूका अनुसार अब लगानी वृद्धि, उत्पादन विस्तार र रोजगारी सिर्जना जस्ता क्षेत्रमा प्रभावकारी काम हुन आवश्यक छ। आन्दोलन पछिको जनादेशबाट बनेको नयाँ सरकारले राजनीतिक स्थिरतालाई आर्थिक पुनरुत्थानमा रूपान्तरण गर्नुपर्ने आवाज पनि उठिरहेको छ। स्थायी सरकार सुनिश्चित हुँदै गर्दा निजी क्षेत्रले नीतिगत निरन्तरता, लगानीको अनुकूल वातावरण र आर्थिक सुधारको प्रक्रिया तीव्र हुने अपेक्षा गरेको छ। साथै निजी क्षेत्रका सुझावहरूलाई सरकारले शीघ्र कार्यान्वयन गर्ने आशा पनि व्यक्त गरिएको छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। करिब 7 वर्षअघि प्रहरी इन्काउन्टरमा मारिएका सर्लाहीका कुमार हत्या प्रकरणमा अनुसन्धान अघि बढाउन सर्वोच्चको परमादेश। पूर्व गृहमन्त्री थापा र प्रहरीमाथि छानबिन अनिवार्य। ग्यास अभावको हल्ला चलेसँगै उपभोक्ताद्वारा अत्याधिक ग्यास खरिद गरी भण्डारण रोक्न निगमको नयाँ व्यवस्था। आजदेखि आधा सिलिन्डर ग्यास बिक्री। काठमाडौँ उपत्यकाको फोहोर विसर्जन रोकियो। बञ्चरे डाँडामा स्थानीयको विरोध। सहमति कार्यान्वयन नहुँदा गाडी फिर्ता, अवरोध जारी रहने चेतावनी। तेल ढुवानीको प्रमुख जलमार्ग स्ट्रेट अफ होर्मुजमा अवरोध जारी राख्ने इरानको घोषणा। अमेरिका र इजरायलसँगको युद्धमा मारिएका इरानीहरूको रगतको बदला लिने चेतावनी। र युरोपा लिगको राउन्ड अफ 16 पहिलो लेगमा मिडल्यान्डद्वारा नटिङम फरेस्ट पराजित। अन्तिम समयमा चियो युङसुङको हेडर गोल। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।